अनि जुन दिन तपाईँ प्रभुमा नयाँ गरी जन्मिनु भयो, जुन दिन तपाईँ आत्मामा नयाँ गरी जन्मिनुहुन्छ, जुन दिन पवित्र आत्माले तपाईँको भित्रको आत्मालाई पुनर्जीवित फेरि पार्नुहुन्छ अनि तपाईँलाई परमेश्वरको सन्तान बनाउनुहुन्छ नि, यो शरीरलाई साह्रो पर्छ। त्यहाँदेखि चाहिँ यो शरीरको के भयो, त्यहाँदेखि चाहिँ यसको अधिकार बिस्तारै घट्नु थाल्छ नि त। यो शरीरलाई रिस उठ्छ, रिस उठ्छ। हाम्रो उतातिर त्यस्तो हुन्थ्यो, स्कुलको प्रिन्सिपल नभएर एउटा स्कुलको सबैभन्दा पुरानो सिनियर टिचरले स्कुल चलाउँदै गरेको हुन्थ्यो। अब प्रिन्सिपल छैन, वर्ष वर्ष भइसक्यो, अनि सिनियर टिचर चाहिँ प्रिन्सिपल जस्तै भएर, हेडमास्टर जस्तै भएर चलाउँदै गरेको हुन्थ्यो। अनि एक दिन सरकारले के भन्छ, एक्कासी लो हेडमास्टर तिमीहरूको भयो है, आउँदैछ है नयाँ हेडमास्टर भनेर चिठीसहित हेडमास्टरलाई पठाउँछ। त्यो हेडमास्टर आएर स्कुलमा चिठी दिएको मात्रै हुन्छ, त्यो सरलाई सानो साह्रो पर्दैन, किनभने यत्रो वर्ष उसले चलाएको हो नि त, उसले चलाएको। त्यसले गर्दाखेरि हेडमास्टरको विरुद्धमा पछाडि स्टाफ रुममा बसेर गफ गर्छ, उसले कुरा काट्छ पछाडिबाट, जान्दैन के जान्दैन, म जस्तो मैले चलाए जस्तो कहाँ जान्दैन के पनि, यो हेर्नु छुट्टी दिनु पनि जान्दैन। शरीर त्यस्तै हो।